कोही बाउला बाटोमा आएर म प्रधानमन्त्री हो नेपालको भनेपछि उसको इन्टरभ्यू लिने मिडिया पनि कस्तो होला नि। बाउलाले एउटा आएर भन्छ बाटोमा, ओ म त यहाँ देशको प्रधानमन्त्री हो भन्दैमा त हुँदै हुँदैन। त्यो जसले पनि एक दिन दुई दिन एक दुईजना गाउँघरको हुन्छ नि, शिक्षा नभएको व्यक्तिले पत्याउन सक्ला, तर जसलाई थाहा छ कि ए यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर त्यसपछि भन्छ ओ यो त बौला मान्छे हो। यहाँ त यस्तो विडम्बना छ, सत्य कुरा भन्यो भने त्यसलाई सिद्ध्याउने काम बाहेक अरू केही जान्दै जान्दैन नेपालीहरू। मन्दिर होइन, ठाउँ ठाउँमा राम्रो स्कुल कलेज पाठशालाहरू खोलेर, टेक्निकल इन्स्टिट्युटहरू खोलेर यी उनीहरूको शिक्षामा फ्री गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। अनि धेरै होइन, 10 वर्षभित्रमा यो देश यतिकै स्वर्ग हुन्छ। मनुस्मृति लेख्दाखेरि त्यस्तै यो बाहुनहरूले खुसी मनायो र आदिवासी जनजाति दलित र यो पिछडा वर्गमाथि कसरी राज्य गर्ने हो, हजारौँ हजार वर्ष यो दलितका छोराछोरीहरू जान्छ, पूजापाठ गर्छ, त्यसको सानो 6 वर्षको बच्चाहरूलाई बलात्कार हुन्छ, उसको घरमा चोरी हुन्छ, उसमाथि हत्या हुन्छ। त्यही मन्दिरमा पूजापाठ गर्न गयो भने त्यसलाई हत्या गरिन्छ। खोइ त त्यहाँ रामकृष्ण हनुमान किन त्यसलाई बचाउँदैन? त्यो रामकृष्ण भनेको त्यतिखेर पुष्प विमान थियो रे, पुष्प विमान चलाउने, पुष्प विमानमा यात्रा गर्ने त्यस्तो महारथी नेपाल र इन्डियासँग मात्रै गयो। तर बुद्धले आफ्नो पैतालाबाट हिँडेर पुरै विश्वको एसिया महादेश सबै छाइसकेछ। यतिले त बुझ्नुहोस् कि जो पुष्प विमानमा जो जमानामा त्यति जमानामा पुष्प विमान चलाउने मान्छेहरू इन्डिया र नेपाल मात्रै भ्रमण गर्यो र इन्डिया र नेपालमा मात्रै हिन्दू धर्म छ, बाँकी देशमा जानुहोस्। यही नेपालमा जन्मेको एउटा गौतम बुद्धले पैताला आफ्नो हिँडेर, त्यतिखेर त पुष्प विमान थिएन, तर हिँडेर एसियामा पुरै छाइसकेछ। नेपालको मान्छे त्यही बुद्धको पनि पूजा गर्छ, उता अब गोबरलाई पनि गणेश बनाएर पूजा गर्छ। जुनसुकै पनि परिवर्तन गर्नलाई हजारौँ हजार मान्छे मर्नै पर्छ, बम पड्काउनै पर्छ, मान्छेहरूलाई दिन दहाडै अपहरण गर्नै पर्छ। यो सबै चलाउने को अहिले शासक वर्गहरू छन्। उनीहरूको इतिहास हेर्दाखेरि, उनीहरूको इतिहास हेर्नुहोस्, ओली होस् या प्रचण्ड होस् या जुनसुकै पार्टी होस्, यिनीहरूले ठुल्ठुला हिंसा हत्या मचाएर यतिसम्म आएको छ। हिन्दू धर्म मनुस्मृतिबाट चल्ने भएको कारणले अहिलेसम्म यो आदिवासी जनजाति होस्, दलित होस्, पिछडा वर्ग होस्, अल्पसङ्ख्यकहरू जति जे जात जातिहरू छन्, यिनीहरूले वास्तवमा यो देशमा अधिकार नपाउनु भनेको यो ठुलो षड्यन्त्र हो, हिन्दू धर्म हो। समाहित गरेका कुशवाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, कलवार, तेली, नुनिया, बनिया, माली, मल्लाह, मुसलमान, यादव, राजभर, राजधो, रौनियार, लोध, सुँडी, सैनी, सोनार, हलुवाई, हजाम, अमात, केवरत, वर्णवाल, जोगिया, बिन, बेलदार, कलाबाज, लहेरा लहेरी लगायत के हो भने पिछडा वर्गको स्पेसल पिछडा वर्गको वकालत गर्ने हालसम्म एउटा पनि सांसद नगएको।
नमस्कार, स्वागत छ एनएसडब्ल्यू न्युजमा। म ऋषभ चौधरी। आज हामी नेपाल पिछडा वर्ग ओबिसी महासङ्घको अफिसमा उपस्थित भएका छौँ र नेपाल पिछडा वर्ग ओबिसी महासङ्घको केन्द्रीय अध्यक्ष गजेन्द्र ठाकुरज्यूसँग केही विशेष अन्तर्वार्ता गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
गजेन्द्र ठाकुरज्यू, नेपाल पिछडा वर्ग ओबिसी महासङ्घमा कतिवटा जात जाति र कुन कुन जात जातिहरूलाई समेटिएको छ?
नेपाल पिछडा वर्ग ओबिसी महासङ्घमा अहिलेसम्म जम्मा 37वटा जात जातिहरू जति हामीले आफै पिछडा वर्ग महासङ्घबाट त्यो पहिचान गरेका छौँ र राज्यले अझ यसको पहिचान गरेर त्यसको अनुसूची बनाएर त्यो उनीहरूको काम कारबाही गर्न बाँकी नै छन्। र त्यसमा हामीले समाहित गरेका कुशवाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, कलवार, तेली, नुनिया, बनिया, माली, मल्लाह, मुसलमान, यादव, राजभर, राजधो, रौनियार, लोध, सुँडी, सैनी, सोनार, हलुवाई, हजाम, अमात, केवरत, वर्णवाल, जोगिया, बिन, बेलदार, कलाबाज, लहेरा लहेरी लगायत यो मर्दनिया लगायत 37वटा जात छ अहिलेसम्म यो पिछडा वर्ग ओबिसी महासङ्घमा।
नेपाल पिछडा वर्ग ओबिसी महासङ्घ युगौँ युगदेखि नै यो जात जातिलाई विकास, सामाजिक विकास, कल्याणका लागि प्रयास गर्दा गर्दै पनि अहिलेसम्म विकास हुन सकेको छैन। यसको कारण चाहिँ के होला?
पिछडा वर्ग ओबिसी महासङ्घले 2055 सालमा यो जात जातिहरूको शैक्षिक, आर्थिक, राजनीतिक, सांस्कृतिक रूपमा कसरी यसलाई सबल र समृद्धितिर लाने हो भनेर मेन इस्यु बनाएर त्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरिएको यो संस्था हो र यो संस्था अहिलेसम्म आफ्नो कार्यक्रमहरू गर्दै जाँदाखेरि नेपाल सरकारको सम्बन्धित निकायहरूमा आफ्नो ज्ञापन पत्रदेखि लिएर आफ्नो डेलिगेसन गएका छन् र त्यो आधारमा आफ्नो माग पुरा गराउनको लागि विभिन्न समयमा विभिन्न चरणमा आफ्नो सडकदेखि लिएर सदनसम्म कसरी हाम्रो आवाज जान्छ भनेर सडक पनि तताएका छौँ र सदनमा पनि केही मान्यज्यूहरूले यसको आवाज उठाउनु भएको थियो। तर दुर्भाग्य के हो भने पिछडा वर्गको स्पेसल पिछडा वर्गको वकालत गर्ने हालसम्म एउटा पनि सांसद नगएको हुनाले पिछडा वर्गको अवस्था अहिलेसम्म जुन हामीले सोचेका थियौँ त्यो पुरा हुन सकेका छैनन्। र अर्कोतिर पिछडा वर्गलाई कसरी यसलाई खतम पार्ने हो, कसरी यसलाई मूलधारमा जानबाट रोक्ने हो, यसमा केही यो देशका षड्यन्त्रकारीहरूले पिछडा वर्गमाथि आँखा लगाएका छन् र उनीहरूले यसको उत्थान नहोस्, यसको विकास नहोस्, यसको उन्नति नहोस्, यो जात जातिहरूको जुन अवस्थामा पहिला थियो त्यही अवस्थामा रहिरहोस् भनेर उनीहरूले विभिन्न समयमा यिनको माग पुरा गर्न नदिने, सरकारमा गएपछि हुन्छ हुन्छ भन्ने, पुरा नगर्ने, अनि त्यसपछि विभिन्न अनावश्यक मुद्दा मोकदमा गर्न लगाउने, उस्काट गर्ने र पिछडा वर्गमा पर्ने केही जात जातिहरू छन् त्यसमा अब कोही त्यो टाठाबाठाहरू त्यस्तो राजनीतिक पार्टी खोलेर यसलाई भजाएर आफू कसरी माननीय मन्त्री बन्ने भनेर तथा नाम जथाभावी यो खोलेर एउटा यो षड्यन्त्र अपनाएर षड्यन्त्र रचेर पिछडा वर्गलाई उसको जुन हिसाबले अगाडि बढ्नुपर्ने हो त्यहाँ बढ्न दिइरहेको छैन। र अर्को कुरा 2072 सालमा जुन संविधान बन्यो त्यो संविधानले पनि पिछडा वर्गको हक अधिकार सुनिश्चित गरेको जति मुद्दाहरू छन् त्यो पनि यदि त्यो कार्यान्वयन गर्यो भने पिछडा वर्ग अहिले पनि जुन अवस्थामा छ त्यसबाट धेरै अगाडि बढ्थ्यो। तर पिछडा वर्गको हक अधिकार संविधानमा उल्लेख भए तापनि त्यो तीन तहको सरकारले कसैले यसलाई कार्यान्वयन गरिरहेको छैन। त्यस कारणले पिछडा वर्ग अब यता हाम्रो मुद्दा मोकदमा अब अनावश्यक मुद्दा दिएर ओझेलमा पार्यो, अर्को यता 2 वर्ष हामीले काम अगाडि बढाउने सङ्घर्ष गर्ने र जुन 8-8 पल्ट राज्यसँग भएको सम्झौताहरूलाई कसरी पुरा गराउने हो भनेर जब हामी यसलाई आम जनसमुदायमा यसलाई प्रचार प्रसार गर्ने, अझ ठुलो आन्दोलन सङ्घर्ष गर्ने भनेर सोचिरहेका थियौँ। त्यसमा यो बिचमा आएर कोरोना महामारीको कारणले हाम्रो गतिविधिहरू अलि रोकिएका छन् र त्यो रोक्ने गतिविधि अब हामी अब नरोकिकन पुरै तिनटै तहको सरकारलाई ज्ञापन पत्र दिन लगाउने, तिनटै तहमा हामीले पनि विभिन्न चरणमा आन्दोलनहरू घोषणा गरेर त्यसलाई कसरी कार्यान्वयन गराउने हो त्यतातिर हामी पहल गर्छौँ। अब
जुन अहिले पिछडा वर्गको जात जातिहरू छन् तिनीहरूको विकास नहुनुको कारण तिनीहरूमाथि अहिले भइरहेको दुर्व्यवहार, अत्याचार, भेदभाव, छुवाछुत जुन भइरहेछ नि, तपाईँले यो बारेमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, संविधानले बहुत धेरै पहिलादेखि नै यो देशमा छुवाछुत र जातीय आधारमा विभेद गर्नु हुँदैन भनेर संविधानले व्यवस्था गरेको छ। तर दुर्भाग्य के हो, सबभन्दा बढी यो देशमा हिन्दू धर्म जुन एउटा धेरै ठुलो आवाज उठाएर बाहुनहरूले हिन्दू धर्म भनेर यो पिछडा वर्ग, दलित, जनजाति लगायत यो सबैलाई पिछडा वर्ग मात्रै होइन, अरू पनि यो दलितहरू छन्, जनजातिहरू छन्, यो सबैको जबरजस्ती तिम्रो धर्म के अरे यो हिन्दू धर्म हो र हिन्दू धर्म नै मान्नुपर्छ भनेर एउटा जुन व्यवस्था लादियो, त्यसले मलाई के लाग्छ, यो छुवाछुतको विभेद विभिन्न प्रकारको वेद पुराणहरू छन्, त्यो वेदमा पनि लेख दिएको छ। वेदले फेरि के भनिदिएको छ, मनुस्मृतिले के भनिदिएको छ, शूद्रहरू खुट्टाबाट जन्मेको, ब्रह्माको खुट्टाबाट जन्मेको, वैश्यहरू नाभिबाट जन्मेको, क्षेत्रीयहरू यस पाखुराबाट जन्मेको, अनि बाहुनहरू चाहिँ ब्रह्माको मुखबाट जन्मेको। हेर्नुहोस्, यस्तो विभेदकारी त्यही मनुस्मृतिलाई अहिले पनि यो के भन्छ हाम्रो हिन्दू धर्मको संविधान जस्तै देश संविधानबाट चल्छ, यो हिन्दू धर्म मनुस्मृतिबाट चल्ने भएको कारणले अहिलेसम्म यो आदिवासी जनजाति होस्, दलित होस्, पिछडा वर्ग होस्, अल्पसङ्ख्यकहरू जति जे जात जातिहरू छन्, यिनीहरूले वास्तवमा यो देशमा अधिकार नपाउनु भनेको यो ठुलो षड्यन्त्र हिन्दू धर्म हो। र हिन्दू धर्म चलाउने, हिन्दू धर्म चलाउने केही त्यस्ता षड्यन्त्रकारीहरू छन् जसले हिन्दूमा भन्छ, त्यो दलितहरूले पनि हिन्दू भन्छ, हाम्रो पिछडा वर्गले पनि हिन्दू भन्छ, जात जातिहरूले भन्छ, जनजातिले पनि पिछडा के अरे हिन्दू धर्म भन्छ। तर त्यही मान्छेहरूले मन्दिरमा प्रवेश गर्यो भने हत्या गर्छ, मन्दिरमा कोही पूजापाठ गर्न गयो भने त्यहाँ मारेर त्यसलाई नराम्रो तालले त्यहाँ हस्पिटल पुर्याउँछ। त्यसको दलितहरूको अवस्था हेर्नुहोस् या पिछडा वर्गको, अहिले पनि त्यसलाई विभिन्न ग्रह नक्षत्र देखाएर उनीहरूलाई शोषण गरेछ, दमन गरेछ र कुर्सीमा त्यो जान दिइरहेको छैन। जुन ठाउँमा अधिकार पाउने हो त्यो ठाउँमा पनि विभेद गरिएको छ। कुनै ठुलो पोस्टमा जाने भने ए यो त शूद्र हो, यस्तोलाई ठुलो पोस्टमा जानु दिनु हुँदैन भनेर यथानाम यो सबै मनुस्मृतिले जुन यो एउटा त्यो लादिएछ, एउटा मनुस्मृतिको जुन भावना मर्म छ त्यही अनुसार अहिले त्यो सबैलाई त्यो गर्न खोज्दैछ। त्यस कारणले यो विभेद हामीले जबसम्म एउटा ठुलो सङ्घर्ष हुँदैन तबसम्म यो हट्दै हट्दैन। यो नेपालमा जडा गाडिसकेको अवस्था छ अहिले।
के यो हटाउनको लागि विरोध गर्नै पर्ने हो, आन्दोलन निकाल्नै पर्ने हो?
अब हेर्नुहोस्, जुनसुकै कुरा नेपालमा एउटा के भइसकेछ भने स्थापित भइसकेछ, जुनसुकै पनि परिवर्तन गर्नलाई हजारौँ हजार मान्छे मर्नै पर्छ, बम पड्काउनै पर्छ, मान्छेहरूलाई दिन दहाडै अपहरण गर्नै पर्छ। यो सबै चलाउने को अहिले शासक वर्गहरू छन्। उनीहरूको इतिहास हेर्दाखेरि, उनीहरूको इतिहास हेर्नुहोस्, ओली होस् या प्रचण्ड होस् या जुनसुकै पार्टी होस्, यिनीहरूले ठुल्ठुला हिंसा हत्या मचाएर यतिसम्म आएको छ। र मनुस्मृतिको पनि कुरा त्यही छ। पहिला बुद्धिस्टहरूलाई कतिको टाउको काटेर यिनीहरूले बुद्ध धर्मलाई समापन गर्न खोज्यो। बुद्ध भनेको यस्तो व्यक्ति थियो, उहाँले आफ्नो एउटा वचनले परिवर्तन ल्यायो। रामकृष्ण भनेको त्यतिखेर पुष्प विमान थियो रे, पुष्प विमान चलाउने, पुष्प विमान यात्रा गर्ने त्यस्तो महारथी नेपाल र इन्डियासँग मात्रै गयो। तर बुद्धले आफ्नो पैतालाबाट हिँडेर पुरै विश्वको एसिया महादेश सबै छाइसकेछ। यतिले त बुझ्नुहोस् कि जो पुष्प विमानमा जो जमानामा, त्यति जमानामा पुष्प विमान चलाउने मान्छेहरू इन्डिया र नेपाल मात्रै भ्रमण गर्यो र इन्डिया र नेपालमा मात्रै हिन्दू धर्म छ, बाँकी देशमा जानुहोस्। यही नेपालमा जन्मेको एउटा गौतम बुद्धले पैताला आफ्नो हिँडेर, त्यतिखेर त पुष्प विमान थिएन, तर हिँडेर एसियामा पुरै छाइसकेछ। नेपालको मान्छे त्यही बुद्धको पनि पूजा गर्छ, उता अब गोबरलाई पनि गणेश बनाएर पूजा गर्छ। यहाँ त यस्तो विडम्बना छ, सत्य कुरा भन्यो भने त्यसलाई सिद्ध्याउने काम बाहेक अरू केही जान्दै जान्दैन नेपालीहरू या शासक वर्गहरू। त्यस कारणले शासक वर्गलाई सबक सिकाउनको लागि एकचोटि आदिवासी जनजाति, दलित र पिछडा वर्गहरू एकजुट भएर यो देशमा ठुलो आन्दोलनको आँधीबेहरी ल्याउनुपर्छ। या जुनसुकै यिनीहरूमाथि यो षड्यन्त्र गर्ने पिछडा वर्ग, जनजाति, दलितमाथि षड्यन्त्र गर्छन्, त्यसलाई हामीले सिद्ध्याउनुपर्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने अहिले 2060 सालमा राष्ट्रिय जनगणना हुँदैछ, राष्ट्रिय जनगणना हुँदैछ, यसमा हामीले बुद्धि पुर्याउनुपर्छ। वास्तवमा हाम्रो पूर्वजहरूलाई स्कुल जान दिएन। किन जान दिएन? तिमी शूद्र हो, तिमीले शिक्षा लिनु हुँदैन, तिमी शूद्र हो, तिमीलाई सम्पत्ति जम्मा गर्नु हुँदैन, तिमी शूद्र हो, तिमीले यो देशमा राज्य गर्नु हुँदैन। त्यस्ता कुराहरू यो मनुस्मृतिमा देखाएर स्कुल जान नदिएर त्यही जमानादेखि यिनीहरूले त्यो मनुस्मृति बनायो। र जसरी 2072 सालमा डाक्टर रामवरण यादवलाई संविधानमा जबरजस्ती हस्ताक्षर गराएर घोषणा गर्यो, अनि उता मधेसमा लास थियो, त्यहाँ अन्धकार थियो, त्यहाँ माने मान्छेहरूको शोकमा थियो, यता पहाडतिर पुरै दीपावली मनायो। त्यस्तै मनुस्मृति पनि, मनुस्मृति लेख्दाखेरि त्यस्तै यो बाहुनहरूले खुसी मनायो र आदिवासी जनजाति, दलित र यो पिछडा वर्गमाथि कसरी राज्य गर्ने हो, हजारौँ हजार वर्षदेखि यो दमन त्यहाँबाट सुरु भएको छ र त्यो हटाउनलाई यति सजिलो छैन। त्यसको लागि मैले अघि नै भने, आदिवासी जनजाति, दलित र पिछडा वर्ग मिलेर यो धर्मको बारेमा रिसर्च हुनुपर्छ। वास्तवमा राम र कृष्ण र अनि यो सबैमा यदि शक्ति छ भने यो दलितका छोराछोरीहरू जान्छ, पूजापाठ गर्छ, त्यसको सानो 6 वर्षको बच्चाहरूलाई बलात्कार हुन्छ, उसको घरमा चोरी हुन्छ, उसमाथि हत्या हुन्छ। त्यही मन्दिरमा पूजापाठ गर्न गयो भने त्यसलाई हत्या गरिन्छ। खोइ त त्यहाँ राम कृष्ण हनुमान किन त्यसलाई बचाउँदैन? त्यो रिसर्चको कुरा हो। त्यसलाई इन्डियाको सुप्रिम कोर्टले भनेछ राम कृष्ण भनेको मान्छे हुँदै होइन, त्यस्तो जन्मेकै छैन, यो सबै वाहियात हो। त्यही कुरा नेपालमा आएर अहिले भ्रमित गरेर मान्छेहरूलाई जबरजस्ती, म त के भन्छु भने नेपाललाई यदि सुधार्नु छ भने, नेपालको वास्तवमा आदिवासी जनजाति, दलित र पिछडा वर्गलाई अगाडि बढाउनु छ भने मन्दिर होइन, ठाउँ ठाउँमा राम्रो स्कुल कलेज पाठशालाहरू खोलेर, टेक्निकल इन्स्टिट्युटहरू खोलेर यी यिनीहरूको शिक्षामा फ्री गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। अनि धेरै होइन, 10 वर्षभित्रमा यो देश यतिकै स्वर्ग हुन्छ। र जोसँग शिक्षा हुन्छ त्यो वास्तवमा त्यो शिक्षाको मर्म बुझेपछि त्यो अन्ध्यारोमा बस्न होइन, त्यो आफै उज्यालो खोज्छ। त्यो म यति भन्न चाहन्छु। त्यो
जुन अहिले पिछडिएका जात जातिहरू छन्, अविकसित छन्, तिनीहरूलाई अगाडि बढाउनका लागि नेपाल पिछडा वर्ग ओबिसी महासङ्घले के कसरी अगाडि बढ्दैछ त?
नेपाल पिछडा वर्ग ओबिसी महासङ्घले मैले अघि नै भने, यो देश परिवर्तन गर्नको लागि, यो देश परिवर्तन शान्तिपूर्ण तरिकाले जो परिवर्तन गर्न खोज्छ त्यसको भ्यालु यहाँ छैन। तपाईँ अहिलेसम्म म यहाँ भन्छु, नेपाल पिछडा वर्गले अहिलेसम्म 8 चोटि एग्रिमेन्ट गरेछ, विभिन्न चरणमा शान्तिपूर्ण आन्दोलन गरेर, बन्द गरेर, सङ्घर्षका कार्यक्रमहरू गरेर हामीले 8 चोटि आन्दोलन गरे। हाम्रो सम्झौता पनि भएछ विभिन्न समयमा। तपाईँले म भन्छु अहिले 2064 2/7 गते भएछ 3 बुँदे सम्झौता, 65 चैत 11 गते 5 बुँदे सम्झौता भएछ, 2066 असार 7 गते 4 बुँदे सम्झौता भएछ, त्यस्तै 68 2/6 गते 3 बुँदे सम्झौता, त्यस्तै 69 1/13 गते 6 बुँदे सम्झौता, 72 2/31 गते 2 बुँदे सम्झौता, त्यस्तै 73 8/29 गते 11 बुँदे सम्झौताहरू राज्यले गरेछ। सबै राज्यको यो सम्बन्धित त्यो मन्त्रालयहरू मन्त्रीहरू बसेर यो सम्झौता गरेछ। तर यो सम्झौता लागू किन भइरहेको छैन? यो कसको दोष हो र? त्यसकारणले यो सम्झौता लागू गराउनको लागि त हामीले राज्यसँग एग्रिमेन्ट गरेकै हो, शान्तिपूर्ण तरिकाले। हामी कुनै पनि मान्छेलाई कुनै पनि ठुलो क्षति हुन नदिकन शान्तिपूर्णले यो हाम्रो देशको संरचना हाम्रै हो, यो पिछडा वर्गकै देश हो भनेर हाम्रो पनि यसमा लगानी छ। त्यसकारणले हाम्रो शान्तिपूर्ण तरिकाले यो आन्दोलनलाई स्वीकारेर राज्यले पनि भन्यो तपाईँ उच्छृङ्खल गतिविधि नगर्नुहोस्, तपाईँहरू शान्तिपूर्ण आउनुहोस्। अनि शान्तिपूर्ण तरिकाले हामी यहाँ आउँदाखेरि हामीसँग यस्तो धोकाबाजी गर्ने, यो 37वटा जातिसँग यो एग्रिमेन्ट गर्ने अनि राज्यले पुरा नगर्ने, के हामीले बम र बारुद अनि यो लडाकुहरू पैदा गर्नुपर्छ? अनि के लाखौँ लाख यहाँ जति त्यो संरचनाहरू छ त्यो भत्काउनुपर्छ अनि मात्रै हाम्रो माग पुरा गर्ने हो? त्यस कारणले हामी अहिले पनि भन्छु, हाम्रो मागहरू यति समयमा पुरा गरेन भने राज्यले ठुलो क्षति बेहोर्नुपर्छ। र जुन नेताले पिछडा वर्गमाथि जुन अब खेलवाड गरिरहेछ, हामीलाई अन्धकारमा चपेट अन्धकारतिर धकेल्दैछ, पिछडा वर्गमाथि सत्ता राज्य चलाउन खोज्दैछ, त्यो धेरै षड्यन्त्रकारीहरू छन्। त्यो षड्यन्त्रकारीहरूलाई हामी होसियार गर्न भन्न चाहन्छु। र हाम्रो अब यो पिछडा वर्ग चुप लागेर बस्दैन, हामी आफ्नो सङ्घर्षतिर लाग्छु, सङ्घर्षको गतिविधि अगाडि बढाउँछु आफ्नो माग पुरा गराउनको लागि।
षड्यन्त्रको कुरा सुन्दा एउटा कुरा मैले बुझ्न चाहे, तपाईँ नेपाल पिछडा वर्ग ओबिसी महासङ्घको अध्यक्ष हुनुहुन्छ र सञ्चारको माध्यमबाट के सुनिन्छ भने कौशल कुमार सिंहज्यू उहाँ भन्नुहुन्छ कि म ओबिसी महासङ्घको अध्यक्ष हुँ, के यो साँचो कुरा हो?
यो सबै षड्यन्त्र हो। मैले यो पहिला नै भनिसकेँ, पिछडा वर्गमाथि षड्यन्त्र हुँदैछ। कौशल कुमार सिंह नाम गरेको व्यक्ति लोकदल पार्टी खोलेछ, लोकदल पार्टी खोले दुईचोटि चुनावमा गयो, त्यसलाई भोट आएन। भोट आएन भने आफूलाई पिछडा वर्ग महासङ्घको अध्यक्ष भन्ने, अनि जिल्ला प्रशासन कार्यालयमा मुद्दा दियो, त्यहाँबाट हार्यो। त्यसपछि सर्वोच्च अदालत जानुभयो, सर्वोच्च अदालतले पनि रिट फैसला गरेर उसलाई हटाइसकेछ, त्यो छँदै छैन, कहिले पनि अध्यक्ष भएकै छैन। त्यस्ता मान्छे आएर अहिले दावा गरेर हुन्छ? कोही बाउला बाटोमा आएर म प्रधानमन्त्री हो नेपालको भनेपछि उसको इन्टरभ्यू लिने मिडिया पनि कस्तो होला? मिडियाको काम हो बुझ्ने, सत्य तथ्य बुझ्ने अनि प्रकाशमा ल्याउने, त्यसलाई प्रसारण गर्ने, प्रकाशन गर्ने। यो त हचुवा तालमा हुँदैन। म तपाईँले यहाँ भन्न चाहन्छु, हेर्नुहोस् यहाँ जिल्ला प्रशासन कार्यालयले 55 सालमा दर्ता भएको, यो प्रत्येक वर्ष साधारण सभा र 3-3 वर्षमा अधिवेशन गरेर हामीले यहाँ यो पुरै ओरिजिनल प्रमाणपत्रहरू छन् तपाईँको। हेर्नुहोस्, यो प्रमाण त कम्तीमा हेर्नु पर्थ्यो नि पत्रकारले, त्यस्ता मान्छेहरूले जब म अध्यक्ष भन्दैछ। त्यसपछि तपाईँको आन्तरिक राजस्व कार्यालयमा प्रत्येक वर्षको अडिट रिपोर्ट हामीले कर तिरेर अडिट गराउँछौँ, अनि अडिट रिपोर्टको आधारमा यहाँ हाम्रो कर चुक्ता प्रमाणपत्र दिन्छ। त्यस्तै समाज कल्याण परिषद छ, यो सबै ओरिजिनल डकुमेन्ट म देखाउँदैछु। यहाँ त्यसको प्रावधान छ 3-3 वर्षमा रिन्यू हुने, त्यो ऊ छ। त्यसपछि जुन वडामा हाम्रो दर्ता छ, वडा कार्यालयको यहाँ प्रत्येक वर्ष रिन्यू भइरहेछ, प्रमाणपत्र छ ओरिजिनल। यो सबै मिडियाले पनि त्यस्तो त्यस्तो मान्छेहरूको जुन इन्टरभ्यू लिने, प्रकाशन गर्ने अनि त्यो गर्छ। एउटा त म के भन्छु भने यदि नैतिकता छ भने त्यस्तो मान्छेलाई मैले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पनि त्यो गतिविधि नगर्नुहोस्, झुटो प्रचार नगर्नुहोस्, पिछडा वर्गलाई बदनाम हुने खालको गतिविधिहरू नगर्नुहोस् भनेर त्यो उसलाई मैले पत्र पनि कटाउन लगाएको थिएँ। तर त्यो बोर्ड सोर्ड सबै कता राखेर त्यो एउटा पसल जस्तो खोल्नु भएको थियो, त्यो हटाइसकेको छ अहिले। फेरि कहीँ कहीँबाट सुन्छु म, ऊ मिडियामा पहिला काम गरेको कौशल सिंह भन्नेको व्यक्ति हो, मिडियासँग चिनजान हुँदैमा गलत इन्टरभ्यू दिनु हुँदैन। नैतिकता छ भने त्यो माफी माग्नुपर्छ, नत्र पिछडा वर्गको मान्छेहरूलाई सबक सिकाउँछ एक दिन। म भर्खर एक हप्ता भयो मैले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुनः उजुरी हालेछु। यो यसको फेसबुक आइडी जुन पिछडा वर्गको आइडी खोलेर चलाइरहेछ, यता कता कता त्यो इन्टरभ्यू दिँदै हिँड्दैछ, त्यो सबै बन्द गराउनुहोस्, नत्र हामी छोड्दैन। हाम्रो पनि युवा सङ्घहरू छन्, पिछडा वर्ग युवा सङ्घ, पिछडा वर्ग युथ रेजिमेन्ट, त्यस्तो परिचालन गर्न नपरोस्। त्यस्तो भ्रष्टाचारी बदमासहरूलाई, त्यस्तो बौला तालमा इन्टरभ्यू दिनेहरूलाई, त्यस्तो जलसाजी नैतिकहीन व्यक्तिहरूलाई म यस तपाईँको माध्यमबाट, यो मिडिया एनएसडब्ल्यूको माध्यमबाट म नि सचेत गराउन चाहन्छु। यदि सचेत भएन भने, कानुनको उल्लङ्घन गर्यो भने कानुनबाट म हामी गइरहेछु। यदि त्यो मानेन भने हामी पछि आफ्नो महासङ्घले आफ्नो युवा सङ्घ पनि परिचालन गर्न बेर छैन। यो मुद्दाहरू छन्, यत्रो मोटो फाइल छ, यो सबै मुद्दा तपाईँको 17वटा मुद्दा म माथि। म के कसको सम्पत्ति लुटेको थिएँ र म गैर कानुनी, म भ्रष्टाचारी गरेको थिएँ? सबै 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 साबित भएछ। हेर्नुहोस्, सबै साबित भएछ, सबै हाम्रो जित भइसकेको छ। अहिले कुनै मुद्दा मुकदमा छैन। अनि तै पनि आएर न्यु खोज्यो भने त्यो त बिल्कुल एउटा मैले भने नि, बौलाले एउटा आएर भन्छ बाटोमा, ओ म त यहाँ देशको प्रधानमन्त्री हुँ भन्दैमा त्यो हुँदै हुँदैन। त्यो जसले पनि एक दिन दुई दिन एक दुईजना गाउँघरको हुन्छ नि, शिक्षा नभएको व्यक्तिले पत्याउन सक्ला, तर जसलाई थाहा छ कि ए यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर त्यसपछि भन्छ ओ यो त बौला मान्छे हो। त्यस्तै हो नेपाल पिछडा वर्ग ओबिसी महासङ्घमा मैले यो सबै प्रमाणपत्रहरू, अड्डा अदालतका यो सबै फैसलाहरू मैले यहाँ राखेको छु। यो सबै तपाईँको प्रमाण छ। दुनियाँको हामीले ज्ञापन पत्रहरू छ ओसीमा हाम्रो राखेको छ। सधैँ हामीले बसेकै छैन, हाम्रो कन्टिन्यू पिछडा वर्गको हक अधिकारको लागि हामीले निरन्तर लड्दैछु। सम्बन्धित निकायमा बोलाएको बेला गएछु, नबोलाएको खण्डमा हामीले आफ्नो अधिकार खोज्दै कहाँ कहाँ हाम्रो अधिकार हो, त्यो कसरी कार्यान्वयन गराउने हो, यो 37वटा जातिलाई मूल प्रवाहमा राज्यको सम्पूर्ण निकायमा कसरी समाहित गराउने हो, पिछडा वर्ग ओबिसी महासङ्घले आफ्नो गतिविधि एकदम सही तरिकाले अगाडि बढाइरहेका छन् र यो कार्यक्रमहरू निरन्तर रहनेछ, यो रोक्नेवाला छैन। पिछडा वर्गको हकमा वकालत गर्ने, पिछडा वर्गको यो पिछडा वर्गमा पर्ने जात जातिहरूको हक अधिकारको लागि कुन पार्टीले कसरी हामीलाई त्यो गर्दैछ, सहयोग गर्दैछ, कसरी त्यो। अब अहिले 3 तहको सरकार छ, हामीलाई कसले सहयोग गर्दैछ, कसले गरिरहेको छैन। चुनाव आउँदैछ, चुनावमा हामी पनि मञ्च बनाएर ठाउँ ठाउँमा भाषण गर्छु। अहिले त्यो बेला भए छैन, कसलाई भोट दिने कसलाई नदिने त्यो हाम्रो ठुल्ठुलो सभा।
राष्ट्रिय समावेशी आयोग छ नि, ओबिसीमाथि दादागिरी गरेको र ओबिसीले जुन माग गरेको थियो त्यो पुरा नगरेको केही समय अघि हामीले खबर पाएको थियो, के साँचो हो?
राष्ट्रिय समावेशी आयोगको काम कर्तव्य अधिकार सबै त्यसमा के दिएछ भने सम्बन्धित निकायहरूसँग समन्वय गरेर अगाडि बढ्ने हो। पिछडा वर्गको हक अधिकार जुन संविधानमा लेखिएको छ त्यो राष्ट्र समावेशी आयोगका अहिले आएका पदाधिकारीले लेखाएको होइन, यो पिछडा वर्ग ओबिसी महासङ्घको सङ्घर्षको कारणले त्यसमा लेखिएको छ। र त्यो अधिकार दिलाउनको लागि पिछडा वर्ग महासङ्घले र राष्ट्र समावेशी आयोग बीच त्यो दुइटैको समन्वय हुनु जरुरी छ। त्यसमा मैले अघि पनि भने केही त्यस्ता तत्त्वका व्यक्तिहरू छन् जो कि गएर पार्टी पोलिसीले कुनै मन्त्रीसँग फोन गराएर राष्ट्र समावेशीको आयोगका अध्यक्ष या त्यहाँ सदस्यहरूसँग मलाई यसमा मेरो चहल पहल हुनुपर्छ, मेरो कुरा चल्नुपर्छ भनेर त्यस्ता गतिविधिहरू गरिरहेका थिए। र योभन्दा पहिला पनि तपाईँहरूले न्युजमा प्रसारण गर्नुभएको थियो। हामीसँग एउटा अग्ला काम अर्कै, हामीसँग भन्यो कि तपाईँहरू लिस्ट ल्याउनुहोस्, हाम्रो यो 37वटा जातिको थर सूचीकरण जातीय पहिचानको काम अगाडि बढाउँछु। हामी त्यहाँ टोलीहरू बनाइरहेको थिए, यता अर्को टोली बनाएर सेड्युल पनि बनाइसक्नु भएको थियो। र त्यसको परिणाम के भयो, हामी गएर उहाँलाई सुझाव दिए अध्यक्षजीलाई, तपाईँले मलाई काममा हराउनु भयो, तपाईँ अर्कै टोली बनाएर सेड्युल पनि तयार गर्नुभयो, के हो तपाईँको? छैन, तपाईँको नाम गजेन्द्र ठाकुरको नाम एक नम्बरमै छ। मैले भने गजेन्द्र ठाकुरको नाम एक नम्बरमा छ, 11 जनाको टोली बनाउनु भएछ, एकजनाको मेरो नाम एक नम्बरमा राख्नु भएछ, 10 जनाको नाम त तपाईँको हो नि। त्यो मान्छे फेरि पिछडा वर्गको बारेमा पनि जान्दैन, कसरी हामी भन्ने मेरो नाम हटाइदिनुहोस्, 10 जना तपाईँको मजाले काम गर्नुहुन्छ। त्यति भन्दाखेरि हामीसँग अब त्यो अर्कै खालको व्यवहार गर्नुभयो। त जो व्यवहार जस्तो गर्छ पिछडा वर्गले कहिले पनि पछाडि हट्दैन। हामी तुरुन्त उहाँलाई त्यसको विरोधमा गएर तपाईँको यहाँ दादागिरी चल्दैन, यो एमालेको पार्टी कार्यालय होइन, तपाईँले यहाँ दादागिरी गर्न पठाए पनि हामी यहाँ दादागिरी गर्न दिँदैन भनेर हामीले आन्दोलन गरेको होइन अस्ति। र त्यो आन्दोलन गरेपछि सम्झौता भयो, महासङ्घसँग मिलेर समन्वय गरेर हामी अगाडि बढ्छौँ। र त्यो बिचमा यता दसैँ आयो, दसैँपछि अब हामी पनि यताउति जिल्लाहरूमा कार्यक्रम भएर व्यस्त भएका छौँ र चाँडै हामी 2-3 दिनभित्रमा गएर त्यो काम कारबाहीहरू अगाडि बढाउन हामी पहल गर्दैछौँ। त्यो हुन्छ हाम्रो पिछडा वर्ग महासङ्घसँग र राष्ट्र समावेशी आयोगसँग समन्वय गरेर त्यो जे जति काम कार्यक्रम हुने हो त्यो अगाडि बढ्छ। अब
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।